पास्रो गुरुङ। चिया पकाउँदै हुनुहुँदो रहेछ है। ल, हामी चाहिँ अब
हेलो,
नमस्ते, welcome back to my channel Rupa Gurung। र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। र आज चाहिँ हामी यहाँ ताङतिङ गाउँबाट, आज चाहिँ ताङतिङ गाउँको मौसम चाहिँ अलिक खराब छ है, पानी पर्न लागेको छ अनि हावाहुरी हुन्छ। यो मौसममा चाहिँ अब हावाहुरी मौसम नै हो। आज चाहिँ हामी ताङतिङ गाउँको सबैभन्दा ज्येष्ठ नागरिक, उमेरले पाएको हाम्रो बास्रो गुरुङ दाई, मेरो चाहिँ साइनोले दाई पर्नुहुन्छ उहाँ चाहिँ। हामी चाहिँ दाईलाई भेट्न जाँदैछौँ। हाम्रो यहाँ गाउँको चाहिँ सबैभन्दा ज्येष्ठ नागरिक है चाहिँ उहाँ चाहिँ, अनि उहाँ दिदीको बाबा हुनुहुन्छ। अनि हामी चाहिँ उता जान्छौँ र सो हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। ल जाउँ। अहिले चाहिँ हावाहुरी चलिराखेको छ है। हामी चाहिँ जाँदैछौँ है बाटोमा। ल, हामी चाहिँ यहाँ हाम्रो यहाँ दाईको घरमा आइपुग्यो है। चो। दाजु। दाजु। सन्चो मुबा? ए, सन्चो मुबा दाजु? चो। चो सन्चो मुबा? हाम्रो दाई चाहिँ यहाँ चिया पकाउँदै हुनुहुँदो रहेछ है। दाजु। ङाङ्गो आङ्गोसे? ङाङ्गो आङ्गोसे?
कल्पना मैला।
यता चाहिँ चो भाउजू है। अनि यता छिमेकी मामा। सन्चो मुबा बाजे? सन्चो मुबा? हामी चाहिँ आज हाम्रो यहाँ गाउँको सबैभन्दा ज्येष्ठ नागरिक हाम्रो दाई, मेरो चाहिँ साइनोले दाई चाहिँ ज्येष्ठ नागरिक पास्रो गुरुङ दाईको घरमा आएका छौँ है। उहाँ चाहिँ एकदमै बलियो हुनुहुन्छ है। ल, उहाँलाई सोधौँ है त, के अरे, उहाँको एज कति भयो भनेर सोधौँ है त। दाजु, सन्चो मुबा?
सन्चो मु।
अहिले कति वर्ष त यार दाजु कि?
पुरा वर्ष गिदी आयो फेरि।
गिदी आयो बा? 98। ए, उहाँ बाबाले चाहिँ 98 वर्ष पुग्नुभयो है। अब चाहिँ 100 वर्ष पुग्न चाहिँ 2 वर्ष मात्रै बाँकी छ। तैपनि चाहिँ एकदमै बलियो हुनुहुन्छ। खाना कहिले हाल्लाई बस्छ उहाँ? कहिले हालम्मा? खाना पनि कहिले कहिले खाना पनि यहाँ भाउजू नभ्याउने बेलामा खाना पनि बनाउनुहुन्छ। एकदम निरोगी हुनुहुन्छ है। पोहोर परारसम्म त झन् जङ्गलमा नि, आजभोलि त भनर याल्मी आखालाई कति नभए। केमी बिसिरी ल, केमी त भित्र। पास्रो गुरुङ गा। एकदमै बलियो हुनुहुन्छ है, एकदम बलियो। आज यो इन्दा त यसलाई ले आन्दारीलाई।
आन्दा।
बिहा मात्रै। ए, उहाँ के अरे दाइ चाहिँ कहिले पनि बिरामी हुनुहुन्न रे कि, कहिले कहिले त्यही हाल झो झो च सोरमा झौखाउ मात्रै हि, अलिअलि त्यो रुगा खाँसी लगाइराख्ने मात्रै, उहाँको चाहिँ कुनै रोग छैन रे अहिलेसम्म चाहिँ। अलिकति आँखाको चाहिँ प्रब्लम छ अरे। आँखा अब एजले पनि, उमेरले पनि अब फरक पार्ने कुरा हो नि त। आँखा चाहिँ नदेख्ने। अनि बिहा मसेन तर आँखा देखि, म त आँखा देख्ने भए चाहिँ म त जङ्गलमा जान्थेँ भन्नुहुन्छ अरे के उहाँले चाहिँ। अनि हामी आएको है, उहाँले चाहिँ अब चिया पकाएर दिनुहुन्छ अरे उहाँले। अनि त्यही भएर चाहिँ ल, खुलाउनुहुन्छ अरे है उहाँले चाहिँ।
आधा आधा छ।
न, चौकी खानु।
एकदमै बलियो हुनुहुन्छ है। हामीलाई चाहिँ चिया पकाएर दिनुभएछ दाइले। चु के हो थुन्न?
थुन, थुन।
थुइबा? ए। दाजु, ङै चिन पायो, चिनी आ, के लागिरा?
ल, ल।
चिनी।
छावा छावा नौ छावा तरे। छावा छावा गई सम्पूर्ण भरिपूर्ण तरे।
तम, तम दाजु। हजुर, फ्रुटी थुन्न, फ्रुटी।
हँ?
फ्रुटी आ, फ्रुटी।
फ्रुटी।
कोकोला क्युसे, सुन्दाला क्युसे, सुन्दाला क्यु। सुन्दा खानु पर्यो, दाइले पकाइदिनु भएको। चिया थुइ हो दाजु, आ।
चिया थुइ पाओ।
कस्तो यसरी मिठो बनाउनु भयो रहेछ, के अरे, थुइरो, चिया थुइरो उयो। चिया थुइ बिलो आ, थुन थुन के थुन?
ताले न सारा क्या किन बेरे घालो नि त।
ठिक छ नि।
तपाईँ यो कुरा
पुजो ङाइरो पुजो।
के आयो?
के आयो?
खालि चरे कुरुरु कुरुरु।
यो
बिचरा।
पावा। पावा त लङ्गै मलाई यो सेदन। अरे मापो।
दिदी चाहिँ यहाँ दाइको छोरी हुनुहुन्छ है। पहिलाको यहाँ हाम्रो पहिलाको भाउजूबाट पाउनुभएको दिदीहरू चाहिँ, अनि भाउजू बितेर चाहिँ हाम्रो यहाँ, के अरे, यता भाउजूलाई बिहा गर्नुभयो। अनि भाउजूकोबाट चाहिँ तीनटा छोरा अनि एउटा छोरी हुनुहुन्छ है। सबैजना आफुन्की।
काजीमा त खबर।
वा, ताना छुटो छुटो दिइ वा। ताना छुटो छुटो दिइ वा, चर्मै आ।
ताना छुटो।
अनि तिनजना छोरा हुनुहुन्छ हाम्रो दाइको चाहिँ, दाइ र भाउजूको चाहिँ है। अनि सबैजना छुट्टा छुट्टै बस्नुहुन्छ कि यहाँ गाउँमा, यहाँ नजिक नजिकमै बस्नुहुन्छ। अनि दाइ र भाउजू चाहिँ दुईजना मात्रै बस्नुहुन्छ। अब काम गर्न सक्दैन है, आफ्नो खाना पकाएर अनि खान त सक्नुहुन्छ अनि दुईजना मात्रै बस्नुहुन्छ यहाँ चाहिँ। अनि छोरीको चाहिँ बिहा भयो है। हाम्रै साथी हो काजी वा। गे नगरो थुमा त यहाँनिर काज्यू। काजी गे नगरो थुमै। हेर्नु त कस्तो सफा टिलिक्क। उहाँहरू चाहिँ यस्तो बुढाबुढी भए पनि है, एकदम टिलिक्क घर चाहिँ टिलिक्कै टल्काएर राख्नुभएछ है, लिपेर मजाले भाँडाहरू टिलिक्कै। ताजो, कि स्यालै त। कि उइ स्या भ्याउ भुवा खान्जी त दाइ कि स्याला भित्र स्याले वा वा भेन्से वा। कस्तो सफा के आनन्द है गाउँको घरमा। अनि के अरे,
गाह्रो मादे या। एलाम बिहा चले या। कना ङाले स्यालो लगाइ। टोरेजी कति उता स्यालो या स्यालो वा। टोरेजी म्लै ओसिन क्या टोरेजी म्लै दिएर।
तल दिउ बान तयार सेरे वा।
बान तयार।
बिचरा दाइ चाहिँ अब एकदम जिउ चाहिँ एकदम तगडा, उमेर धेरै गएको कारणले गर्दा आँखा पनि कमजोर भएर कान दाइ ल्या थियो मुमा वा। कान पनि अलिक कमजोर भएछ अरे बिचरा।
बिहा चरा।
कैना लाइ त? कैना लाइ बा? खोइ कि कैना तला लामे वा? ओहो, हाम्रो यहाँ दाइले चाहिँ अघि नै खाना नि बनाइसक्नु भयो रहेछ है। यहाँ चाहिँ दाल चुर्कै मा दाजु।
यहाँ भात पकाइसके रहेछ, यता दाल बनाइसके रहेछ है। अनि छिट्टै खानुहुन्छ अरे के, छिट्टै बनाएर छिट्टै खानुहुन्छ अरे। रस तर सन्जा मुस्यान र उ रस कै र रस ल छिटै दिवा भाव आस ल ला पर्दी।
नाउलाहरू।
हजुर। किन हामी पिमा रोल आँखालाई?
आँखा बिहा बनाउँदै।
ए बिचरा, पहिला चाहिँ हाम्रो यहाँ ताङतिङ गाउँको सबभन्दा राम्रो डोको अनि स्याकु है, भकारी एकदम राम्रो राम्रो
बुन्नुहुन्थ्यो कि उहाँले। भकारी,
स्याकु, डोको है, सबै त्यो चुहेको कामहरू एकदमै राम्रो बनाउनुहुन्थ्यो दाइले चाहिँ। तर अहिले चाहिँ केही गर्न सकेन रे बिचरा, आँखाको प्रब्लम भएर। तर आफ्नो खानपिन चाहिँ राम्रोसँग गरेर खान सक्दो रहेछ। बेसरी खुसी लाग्यो है हाम्रो दाइसँग भेट्न पाउँदा। एकदम तगडा है। यहाँ के अरे लट्ठी टेकेर अहिले 97 वर्ष पुगेर पनि लट्ठी टेकेर यहाँतिर डुलिराख्नुहुन्छ है।
तल मैले पिहा चिनिस्या।
हजुर, यहाँ कति ल ल। हेर्नु त, हाम्रो यहाँ घरको यहाँ कान्छाले चाहिँ के अरे माछा मारेर ल्याउनु भयो रहेछ, असला माछा है, पाहा पनि। उहाँहरू चाहिँ बेसीमा होटेल गरेर बस्नुहुन्छ। कान्छाको के अरे कान्छा र कान्छी चाहिँ। अनि ताजौ कतै पामै ताउ।
कतो पानी कौ मारे कालो के माएर।
हाम्रो यहाँ दाइहरू चाहिँ अब ढेँडो पकाएर खानुभयो, ढेँडो पकाएर खानुहुन्छ अरे, त्यही भएर ढेँडो पकाउन लाउनु भएको छ है दाइले चाहिँ। ल, यो चाहिँ तमु भनिन्छ है। यसको चाहिँ अचार चटनी खाइन्छ। यो चाहिँ घाँस के अरे भैँसीलाई पनि घाँस गर्ने, भैँसीले पनि खान्छ। अनि यतिको यो कमलो कमलो भएको चाहिँ हामीले अचार खान्छ कि। अब चाहिँ यहाँ ढेँडोसँग खान लाउनु भएको छ। यो चाहिँ तमु भनिन्छ है। यतिकै खान नि मिल्छ है दाइ। अमिलो हुन्छ यो त। ल, हाम्रो यहाँ दाइले चाहिँ ढेँडो पकाउनु भएको छ, खाम है भन्नुभएको छ। खाम है भन्नुभएको छ। पुरा आयो बा।
कति
राम्रोसँग ढेँडो पकाउनु भएको छ है। ढेँडो पकाउँदै हुनुहुन्छ है। ए ऊ हाम्रो भाउजू पनि आउनुभएको छ है भर्खरै।
कान सुन्दैन।
सन्चो बुबा छ? सन्चो बुबा? ल, अहिले चाहिँ यहाँ ढेँडो पकाइसक्यो। अनि हाम्रो दाइले चाहिँ हाम्रो भाउजूले पस्काइदिने भनेर भाउजू चाहिँ यता खाना ढेँडो पस्काउन बस्नुभएको छ। दाइ चाहिँ यता खाना खानलाई रेडी हुँदैछ है। तमु। ल, तमु छुचाले सिधै ओ। ल, यो चाहिँ अघिको यो मैले यहाँ पिसेको चाहिँ अघिको तमु है। तमुको छोप यहाँ चटनी, नुन र खुर्सानी हालेर। ल, हामी चाहिँ ढेँडो खानु भनेछ है। दाइले चाहिँ मैले पकाएको ढेँडो खाएर जानु है भन्नुभएको छ, तर मलाई भोक त लागेको थिएन। अनि थोरै दाइको मन राख्नुको लागि चम्चा खाने उयो छ। ल, यहाँ हाम्रो दाइ चाहिँ ढेँडो खानुहुन्छ, आफैले ढेँडो पकाए। आज दाइ साथो।
छोटो बा।
छु। आगीको तमुको चटनी है यो चाहिँ। ल दाजु, तमु छु त आऊ।
धुनी त।
ल ल, चल तातो हुए। ल हामी चाहिँ यहाँ कान्छा पनि अहिले भर्खरै आयो अनि
चुको।
चुको चुको चोन फेर। ताइ ताइ ल। ताइ ताइ छुचोले तमु छुचोले।
ढेँडो खानु बाबु, के खानु न? ढेँडो खानु मन लाग्दैन?
यो छोपसँग ढेँडो खान्छौँ है साथीहरू। ल हामी चाहिँ अब ढेँडो खान लाग्यो। दिन चाहिँ के छ बा तपाईँ नखाने? ए चाइसिदियो।
चाचा खै बा।
ल।
चाचा बा।
बेसरी मिठो ढेँडो पकाउनु भयो रहेछ है हाम्रो।
यो
तमुको छोपसँग चाहिँ एकदम मिठो भयो। कान्छा चाहिँ दाइको कान्छो छोरा है, तल होटल गरेर मेसीमा बस्नुहुन्छ कान्छा र कान्छी चाहिँ। अहिले चाहिँ कान्छो घर आएको रहेछ, ढेँडो पकाएर खाएको।
माछा बोकेर आएछ।
ल हाम्रो दाइले चाहिँ कति छिटो खाइसक्नु भयो है ढेँडो। अब थोरै।
त्यो के बाल्नु त के?
के छ के के ढेँडो खाइसक्यो अनि यहाँ खाना खाँदै हुनुहुन्छ है।
यता
हामीलाई
फेर
शीतल
आजाउ। मजाले चत आऊ।
मजाले
र हामी चाहिँ भर्खरै ढेँडो पनि खाइसक्यो, हाम्रो दाइले पकाएको चिया पनि खाइसक्यो, ढेँडो पनि खाइसक्यो र अब चाहिँ घर जानु पर्ला। र मेरो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोला। Bye, see you next video. आजु बाई बाई ल ल बाई बाई ल बाई चो बाई बाई ल ल bye, see you next video. अर्को भिडियो भेटौँला है गाइजहरू, बाई।